काठमाडौँमा बिहिबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय विराट हिन्दू सम्मेलनलाई सम्बोधन गर्दै पूर्व राजा शाहले बहुजन हिताय बहुजन सुखाय यो मूल मन्त्र आत्मसात गर्दै अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। पूर्व राजा शाहले नेपालीले अँगालेको दर्शनले नेपालीलाई सधैँ अगाडि बढ्न निर्देशित गर्ने उल्लेख गर्दै निषेधको राजनीति अगाडि बढाइन्छ भने त्यसले राष्ट्रमा असन्तुलन निम्त्याउने बताउनुभयो। उहाँले धर्ममाथि कालो बादल लगाउँदै मुलुकमा अशान्ति फैलाउने काम भइरहेकोमा सबै सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
आज हामी धर्म संस्कृतिमाथि कालो बादल मडारिएको छ। तसर्थ हाम्रो पराक्रमी धर्म, संस्कृति र सभ्यतालाई पुनर्जागृत र सुसंस्कृत बनाउन एकबद्ध गर्नु पर्ने खाँचो देखा परेको छ।
गणतन्त्र स्थापना भएपछि पहिलोपटक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले राजनीतिक अस्थिरताका कारण देशमा बाह्य हस्तक्षेप बढेको र जनतामा चरम निराशा छाएको पनि चर्चा गर्नुभयो।
बितेका केही वर्षका राजनीतिक गतिविधि समेतलाई दृष्टिगत गर्दा चरम बाह्य हस्तक्षेप, जनतामा देखिएको निराशा, गन्तव्यहीन यात्रा हाम्रा निम्ति अभिशाप सिद्ध भएको।
पूर्व राजा शाहले मुलुकमा उत्पन्न भएको परिस्थितिको मूल कारक तत्त्व जनताले प्रश्न गर्नुपर्ने बेला आएको बताउनुभयो। भाषा, इतिहास, धर्म, दर्शन देशका धरोहर, वैभव र प्राण हुन् भन्दै उहाँले सनातन हिन्दूहरू जो जहाँ छन् त्यहाँ शान्ति र सद्भाव हुने उल्लेख गर्नुभयो।